भेना बित्नु भइसकेको छ र हामी चाहिँ त्यहाँ जाँदैछौँ। म, मेरो छोरी र मेरो पूजा आजामा व्यस्त हुन्छ होइन, बिजी हुन्छ सबैजना।
व्यस्त हुन्छ यहाँ जाम क्या जाम सबैले
अब मान्छेहरू, के अरे, रिलेटिभ्सहरू, फ्रेन्ड्सहरू, फ्यामिलिजहरूलाई एटेन्ड गर्नुपर्छ सबै चारैतिर।
गर्नु पर्यो। शिलङमा बस्ने फाइदा चाहिँ के छ भने नि वेदर चाहिँ यहाँको यस्तो राम्रो छ, हेर्नु न, हेर्नु त दिन। अब दिवाली खतम भएपछि, अब यो 20 तारिकबाट दिवाली स्टार्ट छ। दिवाली खतम भएपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ एकदम वातावरण एकदम राम्रो पानेछ। सक्छ त हजुरले।
मेरो छोरी हो, दिल्लीमा बस्छ, दिप्ती।
हेलो,
यहाँ चाहिँ दिपिका धेरै बोल्छ।
क्या म त नि साथीहरू भन्नुहोस् त, यता पनि ब्लगर हो होइन, यता हेर्नु आज हामी
हेलो गाइस, यता चाहिँ नि बुफे चलिरहेछ। ल दिपिका, यो भ्लग लिँदैन।
पक्रिनु
हजुर,
खालि लियो न, म बोल्छु नि।
उहाँ चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ। माइली दिदी चाहिँ 23 इयर्समा बित्नुभएको र आज चाहिँ यहाँ भेना हो, हामी आएको जग्गामा चाहिँ भेना बित्नुभएको हो। उहाँ चाहिँ 78 इयर्स हुनुभयो। हाई हेलो गुड इभिनिङ साथीहरू, welcome to Dipika vlog. म पूर्णिमा सुब्बा नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने उपस्थित भएको छु। र आजको दिन चाहिँ हेर्नु न, अब पानी पर्नु लागेछ, हामी जाँदैछौँ पोलो। हो, पोलो किन जाँदैछु भन्दाखेरि हाम्रो माइला भेना बित्नु भइसकेको छ र हामी चाहिँ त्यहाँ जाँदैछौँ। म, मेरो छोरी र मेरो नातिनी। नातिनी, नातिनी हाई हेलो भन्देऊ न बाबा। ओइ हेलो नमस्ते भन्देऊ न। चल तिमी बिजी छ, तिमीलाई मन परेको छैन। ल दिपिका से सम बनाउनु
भ्युवर्स, हामी जाँदैछु पोलो। आज त यहाँ सन्डे हो, त्यही कारणले शिलङमा त थाहा छ सन्डे त everybody will go to church. त सन्डे यहाँ काम धन्दाहरू केही हुँदैन। स्कुल त अभियसली स्कुल त यसरी नै सन्डे बन्दै हुन्छ अल ओभर इन्डिया।
बन्नुहुन्छ,
बट यहाँ चाहिँ के स्पेसल हो भने शिलङमा सन्डे सबै चिजहरू धन्दा पानीहरू पुरा बन्द हुन्छ, किनकि यहाँको लोकल हो खसीहरू, उनीहरू खासी जयन्तीहरू, उनीहरू गारोहरू, उनीहरू सबै चर्च गएको हुन्छ। त उनीहरू जब सन्डे उनीहरूले पुरा भगवान्लाई सब समर्पित पुरा डिभोट गर्नुहुन्छ सन्डे चाहिँ।
समर्पित गर्छ एक दिन।
त हामी चाहिँ अहिले र रोड पनि हेर्नु क्लियर, मन्डे टु स्याटरडे आउनुभयो भने हेर्नु यहाँ रोड यस्तो ब्लक हुन्छ नि यहाँ आज सन्डे।
त्यही कारणले
त्यही कारणले जो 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 ट्राभल गर्नु खोजेको छ यहाँ शिलङमा सन्डेतिर ट्राभल गर्नु ल है, रोड चाहिँ एकदम क्लियर भेट्छ। अरू टाइममा चाहिँ बहुत ट्राफिक हुन्छ। सो दसैँ पनि खत्तम भयो, फेरि दसैँको टाइममा के मान्छेहरू बित्यो भने चाहिँ यस्तो कामहरू पनि उत्यो हुन्छ। योपालि थुप्रैहरूको मान्छे, थुप्रैहरूको मतलब फ्यामिलीहरूमा मान्छेहरू दसैँकै मुखमा आएर बितेको रहेछ। त म्यानेज गर्नु बहुत टाइम हुने, मतलब टाइम मतलब अप्ठ्यारो हुने रहेछ। हाम्रो पनि अस्ति
र अप्ठ्यारो पनि कसरी हुन्छ भनेर भन्दाखेरि अब सबैजना आफ्नो पूजा आजामा व्यस्त हुन्छ होइन, बिजी हुन्छ सबैजना।
व्यस्त हुन्छ यहाँ जाम क्या जाम सबैले
अब मान्छेहरू, के अरे, रिलेटिभ्सहरू, फ्रेन्ड्सहरू, फ्यामिलिजहरूलाई एटेन्ड गर्नुपर्छ सबै चारैतिरदेखि।
गर्नु पर्यो।
र एटेन्ड गर्ने कारणले चाहिँ गर्दाखेरि मान्छे एकदमै टाइम पाउँदैन भन्ने कुरा हो।
हाम्रो पनि काका बित्नु भयो नि, त्यो आमाहरूले त मान्नै भएन योपालि दसैँ। त्यही कारणले हिजो त उसको कामहरू पुरा खत्तम भयो। अब फेरि अर्को मेरो चाहिँ काका पर्छ, मेरो त ठुल्बा पर्नुहुन्छ। ठुल्बा बित्नु भएको कति आज 5-6 दिन भयो होला। अब ठुल्बाको त्यहाँ दिदीलाई भेट्नु गएको, दिदी दादाहरूलाई। त टिल then तपाईँहरू बनिरहनुहोस्, के गर्नु होइन, दुनियाँ यस्तै हो, अब जन्म लियो जिन्दगी यस्तै हो नि।
जिन्दगी यस्तै हो।
फ्रेन्ड्स भ्युवर्सहरू के गरे के भन्नु अब तपाईँहरूलाई, जिन्दगीमा जन्म लिएपछि त एक दिन सबैलाई जानै पर्ने हो, कोही आगे जाने हो कोही पछि जाने हो, यही हो लाइफ। बट नेभर the life दुःखी हुनुहुन्न, दुःखी मान्नुहुन्न हमेसा।
तर त्यो सोचेर हामी कहिले दुखी मान्नुहुन्न र हमेसा इच एन्ड एभ्री सेकेन्ड हामी खुसीले बस्ने कोसिस गर्नुपर्छ।
जो अरू जो डिपार्टेड सोल छ उसलाई, उसको लागि हामीले राम्रो प्रे गरिदिनु पर्यो कि उनीहरू जुन जग्गामा पनि होस्, राम्रोसित होस्, खुसी होस्, पिस पाओस् होइन, त्यही प्रे गर्छु। अरू बट हामी पनि बेसी स्याड भएर बस्ने पनि होइन, किनकि life has to go on, life आगे बढाउनै पर्यो, स्टप हुँदैन नि।
त्यही हो। त्यही कारणले एउटै लाइफ हो, हमेसा खुसी बस्नुपर्छ, राम्रो सोच्नुपर्छ, राम्रो काम गर्नुपर्छ, आफ्नो कर्म धर्म सबै अपनाउँदै अघि बढ्नुपर्छ।
लाइफ
त्यही हो लाइफको लाइफ साइकल। कति भाषण दियो होला, भाषण होइन, यो पनि एउटा मेरो मनको के भन्छ, मनको यो व्यर्थ तपाईँहरूको अगाडि मैले जाहिर गरेको।
किन it's a part of मनको एउटा
मैले आशा गर्छु कि तपाईँहरूले मेरो यो पुरा बुझ्नुहुन्छ।
नेपाली।
शिलङमा बस्ने फाइदा चाहिँ के छ भने नि, वेदर चाहिँ यहाँको यस्तो राम्रो छ, हेर्नु न, हेर्नु त दिन। अब दिवाली खतम भएपछि, अब यो 20 तारिकबाट दिवाली स्टार्ट छ। दिवाली खतम भएपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ एकदम वातावरण एकदम राम्रो पानेछ है। ठन्डा महिना यहाँ पुरा स्टार्ट, अहिलेबाट स्टार्ट। तपाईँले यो क्यामेरामा भिडियोमा राम्रोसित देख्नु भएको छैन होला, तपाईँले प्र्याक्टिकली देख्नुभयो भने कस्तो मजाको इन्भाइरोमेन्ट भएछ आज। हेर्नु न, दिन पिकनिक खेल्ने दिन भएछ, पिकनिक। हेर्नु पुरा पग लागेछ, पगी डे। साथीहरू अब हामी पुगे, ल thank you है भाइ। हामी पुगे साथीहरू पोलोमा। कति साल बादमा आयो हौ पोलो, म त सालै भनौँ न 5-6 साल। ल भाइ thank you. नानी लाउ त्यो गर्दैन। पोलो आए। खै बाबा कान ढाकिदिउँ तिमीलाई, तिम्रो कान is important, कान is important. कानबाट चिसो हुन्छ कान। ढिक्क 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 ढिक्क। जिब्रो किन निकालेको? ढिक्क ढिक्क। बा कस्तो मजाको छ सुनसान। कहाँ हो कहाँ हो?
उयो राख्न घर चाहिँ नदेखाऊ।
अँ रुक्नु न। अँ हेर्नु यहाँ पोलो पनि मजाको छ सिन जग्गाहरू।
आज म भन्छु यो पोलो हाम्रो दिदीहरू पहिला झ्यालुपडा बस्नुहुन्थ्यो।
जसले भन्नु न,
अन्तखेरि हाम्रो दिदीको मतलब छोरा सन्दीप, जस्ट सन्दीप जब सानो भएको त्यतिखेर चाहिँ 1.5 सालको हुँदाखेरि यहाँ आएको, दिप्ती त्यतिखेर यहाँ 2 सालको हुँदाखेरि आएको।
हिँड्दै हिँड्दै आउनु न।
आज यिनीहरू बसेको यत्रो साल भइसकेको छ। टाइम बितेको यो जान्छ, टाइम बितेको हिजो अस्ति जस्तो लाग्छ, तर हामीलाई थाहा हुन्न होइन। यस्तो नै गरेर टाइमहरू बित्छौँ, तर के गर्ने होइन। The show must go on.
ये मेरा दीदी का बेटा है, इतना हैंडसम हो गया है देखो।
अच्छा के भन्ने
नहीं नहीं हजुर, इतना हैंडसम हो गया है देखो तो, इतना छोटा था अब इतना बड़ा हैंडसम हो गया है।
त्यसले मान्दैन त्यसले।
तुमको पता है कनव, हम लोग याद है एक दिन रात को घूमने गए थे, पता है कि नहीं पता है? मैंने नेपाली गाना चलाया था, तुमने नेपाली गाना चलाने नहीं दिया था, मैंने बार बार चलाया था रात को, पता है कि नहीं पता है? बोल पहले, पता है कि नहीं पता है?
सही बात है। हाँ।
हाँ।
अब यस्तो के साथीहरू, हामी चाहिँ अब यहाँ के अरे भेना, अब छोरी र छोरा हुनुहुन्छ होइन दिदीको। अब भेना त बित्नु भयो र हामीलाई चाहिँ त्यहाँ अलिकति मान्छेहरू नै आउनुभएको थियो र अलिकति चाहिँ मतलब अक्वर्ड फिल लागेको हामीलाई ब्लग लिनुको लागि गरेर हामीले चाहिँ त्यहाँ लिनु सकिनँ, त्यसको लागि सरी। र फेरि हामी बाहिर निक्लेर हामी बाहिरदेखि कन्टिन्यू गर्दैछौँ।
कहिले कहिले यस्तो हो नि त साथीहरू, रुक्नु न म भन्छु, मान्छेहरूको प्राइभेसी होइन, यो स्याड मोमेन्ट हो, यसरी भिडियो बनाउनु राम्रो लाग्दैन होइन, त्यही कारणले। बट स्टिल के भन्छ यसलाई, पोलो हिल्स, पोलो हिल्स जाँदैछ, Green Lodge.
र Polo Hills Green Lodge.
अब हामी हिँड्दै हिँड्दै पुलिस बजार जाने हौ।
यस्तो के साथीहरू, यो जग्गा चाहिँ अब कस्तो यो जग्गा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब हामी पोलोमा जान्छौँ नि, पोलोदेखि हामी यसरी पोलो ग्राउन्ड जाँदाखेरि चाहिँ एउटा लेफ्ट र राइट छ।
जोडले भन्नु न,
राइट माथि चढ्यो भने चाहिँ त्यहाँ ग्रिन लज छ। यहाँ चाहिँ पूजा मण्डप पनि हुने रहेछ। एभ्री इयर दुर्गा पूजाको यहाँ ठुलो पूजा हुन्छ र हामीलाई पनि थाहा थिएन।
दुर्गा पूजा
अब हामी पनि अहिले कामको विशेषले आउँदाखेरि चाहिँ हामीलाई थाहा भएको कि यहाँ ठुलो पूजा हुन्छ भनेर अब सुन्नुमा आएको। र हामीलाई ऱ्यापिडो हामीले यहाँदेखि बुक गर्थ्यौँ कि, तर बुक किन गर्नु सकेको भन्दाखेरि अब नानी छ, नानीमा त हामीलाई ऱ्यापिडोमा त मिल्दैन र गरेर अब हामीले चाहिँ ट्याक्सी उबर पनि हान्न, र त्यही कारणले अब वक गरेर हामी चाहिँ हिँड्दैछौँ।
अलिकति वक पनि गरौँ भनेको,
अब पोलो बजारसम्म हामीले वक गर्नुपर्ने हुनेछ। त त्यहाँदेखि चाहिँ फेरि हामीले गाडी पक्रेर बल्ल हामी पिबी जान्छौँ र पिबीदेखि चाहिँ अलिकति हामीले सपिङ गरेर फेरि हामी घरमा जाँदैछौँ।
सपिङ भन्दा नि अब फ्रुट्स,
अब चाहिने चिजहरू सपिङ भन्दाखेरि अब त्यस्तो सपिङ त होइन, अब अलिकति सामानहरू लिएर चाहिँ हामी
अलिअलि घरको खाने चिजहरू।
जाने हो।
ए नानी नानी यता हेर न, यता हेर्दौ न नानी, हेर्दौ न ऊ सबैलाई नमस्ते भन्दौ न, नमस्ते भन्दौ बाबु, हेलो भन्दौ न, यता हेर न, यता हेर, भयङ्कर झिङ भन्दौ न, भन्दैनौ? भन्दैन। उसलाई आज मुड छैन, हँसान्छु भनेको मुड छैन उसलाई। हामी यतिखेर 5, 5:30 बजी हामी यहाँ छौँ पोलोमा। अब भित्र जान्छु, भित्र त म लिन्न क्यामेरा, सरी फोटो, किन भन्दाखेरि अलिकति भित्र भ्लग बनाउनु चाहिँ मलाई अलिकति अप्ठ्यारो हुन्छ, त्यही कारणले यहीँ बाहिरदेखि मात्रै लिएर। यहाँ कस्तो मजाले मिन गरेर पर्फेक्ट पिन्दैछ।
ओ अस्तिकोमा एड गर्नु सक्छ त हजुरले?
ऊ मेरो छोरी हो, दिल्लीमा बस्छ, दिप्ती।
हेलो।
यहाँ चाहिँ दिपिका धेरै बोल्छ।
क्या म त नि साथीहरू भन्नुहोस् त, यता नि भ्लगर हो होइन। यता हेर्नु, आज हामीले यी के गर्दैछु त दिदी?
उता चाहिँ हाम्रो सन्दीप छ, टिभी मोबाइल हेरेछ यत्तिकै।
के you can speak, हजुरलाई जुन चाहिँमा कम्फोर्टेबल हुन्छ।
अँ नेपालीमा भन्न,
मेरो
नेपालीमा भन्न।
माछ पर्छ
बाबा बङ्गाली हुनुभएको, आमा नेपाली हो, त छेमा हो, पूर्णिमा छेमा।
अँ अँ अँ
त मेरो बाबाको आज बङ्गाली उसमा रिचुअलमा माछ पर्सो हो।
काम
त माछाहरू सबै मान्छेहरू आन्छ।
अँ
बाबालाई बुङ्गाको चटनी राम्रो लाग्छ, त मैले चटनी बनाइदिन्छु आज
त्यो आफ्टर
बनाउँदैछु यहाँ।
बाबालाई। थोरै देर बाद पण्डितजी आउनुहुन्छ, फेरि बाबाको लागि अरू चिज पनि बनाइदिनुहुन्छ।
अँ
लु दादालाई एक्सप्लेन गरिदिन्छ, दादाले गर्नु त।
गऱ्यो नि दिदीले।
श्राद्ध, जसले श्राद्ध हुन्छ, ड्युरिङ that time हामीलाई फास्टिङ गर्नुपर्छ, प्योरली
यसरी भन्छु नि त।
अँ
भेजिटेरियन हुन्छ। फर्स्ट 4 डेज मलाई खालि फ्रुट्स खानुपर्छ। आफ्टर that एक one time boiled rice and vegetable along with Himalayan sea salt, मतलब सेन्दा नमक और घी खाने पर्छ। एन्ड कोही पनि हेर्न सक्दैन during that time, not even my family members or outsiders. After the 13 day म खान सक्छु, बट
अँ
पुरा लसुन छिलिदिउँ the.
जो Fasting थियो भेज नन भेजको, त्यो हामीले ब्रेक गर्छु by consuming fish and offering it to our
15 डे बाबा
ancestors, including father.
अच्छा।
त्यो राति त्यो भैरव भगवान्लाई हामीले अफर गर्छु त्यो माछा पकाएर त्यसमा,
अँ अँ
बाबाको नाममा।
एन्ड बाबाको नाममा।
अच्छा अच्छा।
त्यसमा जस्तो कोही कोहीले रक्सी अफर गर्छ, कोही कोहीले चिलम अफर गर्छ, किनकि भैरव बाबाले खानुहुन्न त चिलम अफर गर्नुपर्छ त्यो भगवान्लाई।
अब बाबाले रक्सी खानुहुन्छ।
ओ अच्छा अच्छा, त्यही नै हो।
त त्यस्तै फास्टिङ हाम्रो त्यो जस्तो बाबाको फेभरेट फिस के थियो, और खालि माछा हुन्छ, चिकन मटन के पनि हुन्न त्यसमा, खालि fish, only and only fish.
त्यो चढाउँदा हुन्न, खालि फिस, fish item. अच्छा अच्छा।
बाबाको जो फेभरेट फिस थियो, ठुलो ठुलो जातको फिस या सानो जातको फिस, त्यसको हिसाबले त्यो मेन्यु सिलेक्टेड हुन्छ, सिलेक्सन हुन्छ।
अँ ठिकै हुनुहुन्छ।
क्या क्या है बता दो। फोटो थोडा माला ठिक गरिदिनु न।
मलाई ठिकै छ त। के गर्नु आएको त? खाना खानु आएको होइन?
लौ डाइपरको लागि रहेछ नि त।
हामी त व्रत हो अरे, खाना खानु त आएको होइन, त्यसै म त घुम्नु आएको।
अँ अँ गरेको रहेछ। लु कस्तो भारी भएको डाइपर यो पापासित।
हजुरलाई भोक लागेछ? भोक लागेछ
यसो नि आज खानुहुन्न नि।
होइन नर्मली नखायो भने त भोक त लाग्छ।
होइन? हजुर त अब लसुन अदुवा खानुहुन्न नि त होइन? मेरो त व्रत हो।
घरमा त आमाले बनाउँछ नि पुरी, 10 बजीको होइन।
अहिले घरमा गएर त म बनाउँछु नि पुरी सब्जी, त्यो त बनाउनै पर्छ होइन?
लानु त हात।
हो कि होइन? दमयङ्गर खै भनेको त हाँसेको खै त? इचिली छिचिली कुली अलिक सामनेले अन्त छिचिलीका हाँसिदेऊ नि त बाबु, हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ, खै त हाँस्दैन?
हजुर हजुर
हाँस्दैनौ?
तामियन गर।
हाँसिदेऊ न, खै त हाँसेको? ए उसलाई भए मन परेको छैन हाँस्नु।
हेलो गाइस, यता चाहिँ नि बुफे चलिरहेछ। ल दिपिका, यो भ्लग लिँदैन।
पक्रिनु न, खालि लियो न, म बोल्छु नि त, ब्याकग्राउन्ड म्युजिक म दिन्छु बादमा।
हजुर, राइस, दाल, अरू
ये ठेंग पूरा ठेंग मच्छी का लगता है कि वो मतलब आज का दिन वो देना पड़ता है थोड़ा सा।
भ्लग गर्ने
ये काला दाल है, काला दाल फिश के साथ।
फिस, मटन, मोका फिस, चितल फिस। अच्छा, फिस स्पेसल छ आज। अरू लास्टमा गएर सम फिस छ, that is Chital fees, chutney अनि स्विट डिस।
तिमी सुन यहाँ, यो ऊ मेरो भदै हो, Vardhan Thapa, is very good boy होइन।
मेरो दामी हेर्ने,
अब म उसलाई एउटा सोध्दैछु, ट्यालेन्टेड अल्सो।
भेरी ट्यालेन्टेड। इङ्ग्लिसमा।
यता हेर त, म तिमीलाई भन्दैछु बाबु, यहाँ सुन्नु नानी, तिमीले भन अब गुड स्टुडेन्ट कस्तो हुन्छ, तिमीले बताऊ। तिमी गुड स्टुडेन्ट हो नि, यता हेरेर भन, गुड स्टुडेन्ट कस्तो हुनुपर्छ?
अनि कस्तो दामी बताइदियो। चल बताइदिनु, बताइदिनु, एडभान्समा पर्छ, जसले बताइदिनु।
राम्रो।
यता हेरेर 2-3 लाइन्स बताइदिउ न।
यता हेरेर राम्रोसँग मलाई हेरेर बताइदेऊ,
कस्तो इन्टेलिजेन्ट छ है ऊ। जसले बताइदियो, जसले बताइदियो न,
गुड स्टुडेन्टको के के काम हुन्छ? चल भन
जसले बताइदियो, जसले बताइदियो न।
जसले, यता हेर न, फेरि फोनै हेर्छ खालि। भन, स्कुलमा के के हुन्छ गुड स्टुडेन्टको ड्युटी?
तिमीलाई हेरिरहेको छ भान्जीले पनि।
राम्रो म्यानर्सहरू गर्नुपर्छ।
उखाने कोलकाता লাগাচ্ছি।
Loudly, little louder.
जसले जसले
पहले तारक काकू से लेना है, फिर बाद में उधर से लेना।
राम्रो म्यानर्सहरू गर्नुपर्छ।
अन्त
And what else? You have to be very punctual.
अरू
यता हेर,
ठुलोहरूसँग राम्रोसँग बात मार्नुपर्छ।
बोल्नुपर्छ।
रुक्नु न, भन्नु दिनु न होला।
अरू?
अन्त ठुलोहरूलाई रेस्पेक्ट गर्नुपर्छ।
यस,
कस्तो इन्टेलिजेन्ट यार।
अरू चाहिँ क्लासमा?
ठुलो
क्लासमा के गर्नुपर्छ टिचरहरूले भन्यो भने?
क्लासमा मिस टिचरहरूलाई रेस्पेक्ट गर्नुपर्छ, अन्त सुन्नुपर्छ।
Yes, okay, thank you Vardhan.
A देख्यो।
उहाँ चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ। माइली दिदी चाहिँ 23 इयर्समा बित्नुभएको र आज चाहिँ यहाँ भेना हो, हामी आएको जग्गामा चाहिँ भेना बित्नुभएको हो। उहाँ चाहिँ 78 इयर्स हुनुभयो। हेर्नुहोस्, हाम्रो दिदीलाई देख्न सक्नुहुन्छ, कति सानो उमेरमा बित्नुभयो।
तारक काकू इधर नहीं है, तारक काकू हाट में गया है।
यहाँ प्याकिङ हुँदैछ यहाँ, हेर्नुहोस्।
तूने वैसे भी आफ्टरनून को वेज वाला कर लिया है ना? त्यो सानो सानो डब्बा पनि दो त्यसमा।
अब ढिलो भइसकेछ, अलरेडी 10 o'clock भइसकेछ। अब हामी चाहिँ जाने भए यहाँदेखि, घरमा गएर भेट होला। फेरि घरमा गएर पनि अब पुरीहरू पकाउनु परेछ, खानाहरू पकाउनु परेछ र उहाँ घरमा खानु पर्यो। पेटको पूजा त गर्नै पर्यो। Stay tuned. हामी भर्खर घरमा आइपुग्यौँ र यहाँ पुरी पोले, अनि यहाँ सब्जी, छोले चाना जो हिजो रेडी गरेर राखेको थिएँ र अब चाहिँ यो मैले खानु पर्यो। खानुको लागि ढिलो भइसकेछ। साथीहरू, हामी अब वहाँदेखि पनि आएँ, अन्त आएर पनि यहाँ हामीले खानाहरू पकाएँ, खायौँ, हजुरहरूलाई देखाएको पनि थिएँ। र अब लेट पनि भइसकेछ, हामी अब सुत्ने बेला नै भयो। र अब हामी चाहिँ म मेरो यो दिपिका ब्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु र हजुरहरू पनि have a blessed night. Like, share र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् मेरो साथीहरू। बाई।